प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताएका छन्। सो समिटमा सहभागी हुन नेपाल आएका जापानी टोली र नेपाली समन्वयनकर्ताहरूसँग आज प्रधानमन्त्री निवासमा भएको भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र जापान बीच सरकार सरकार र जनता जनता बीचको लामो सम्बन्ध अब आयात निर्यातमा पनि विकसित हुन थालेको बताएका हुन्। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरले महसुल भुक्तानी नगर्ने ग्राहकहरूको लाइन काट्न थालेको छ। 3 महिनाभन्दा बढी समयदेखि महसुल नतिर्ने 888 ग्राहकको लाइन काटिएको वितरण केन्द्र प्रमुख शिवनारायण गोसलीले जानकारी दिएका हुन्। बेनीको कुमारी बहुद्देश्यीय सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा जिल्ला समन्वयन समितिका प्रमुख राजकुमार थापा सहित 25 जना विरुद्ध 1 अर्ब 13 करोड बिगो दावी गर्दै जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको छ। अनुसन्धान प्रतिवेदन अनुसार सहकारीका पूर्व सचिव तथा हालका जिल्ला समन्वय समिति प्रमुख राजकुमार थापाले 17,58,63,426 रुपैयाँ हिनामिना गरेको देखिएको छ। जनकपुर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2081-82 को हालसम्ममा 24,73,69,000 राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको वार्षिक राजस्व लक्ष्यको तुलनामा हालसम्ममा 43% मात्र राजस्व सङ्कलन भएको कार्यालयका भन्सार अधिकृत रविन सलाल दासले जानकारी दिएका हुन्। टाइम फार्मास्युटिकल्स लिमिटेडले बुक बिल्डिङ विधि मार्फत सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासन गर्नका लागि नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको हो। आर्थिक वर्ष 2080-81 मा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडको कुल निक्षेप 26 अर्ब 58 करोड रुपैयाँले वृद्धि भई 4 खर्ब 7 अर्ब रुपैयाँ पुगेको छ। त्यसैगरी आर्थिक वर्ष 2080-81 को अन्त्यमा बैंकको कुल कर्जा तथा साफटी रकम 6 अर्ब 10 करोड रुपैयाँले वृद्धि भई 3 खर्ब 18 अर्ब रुपैयाँ पुगेको छ। एमएडब्ल्यू वृद्धिले फागुन 18 देखि 21 गतेसम्म काठमाडौँमा नेपालकै सबैभन्दा ठूलो इभी कार्निभल आयोजना गर्ने भएको छ। नक्साल स्थित अमर फाली बैंक्वेटमा सञ्चालन हुने कार्निभल बिहान 11 देखि साँझ 6 बजेसम्म चल्नेछ।